होइन, सबै फिल्म हेर्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। तर मलाई पर्सनली होइन, डाइरेक्टरहरूलाई अन्यथा नजाओस्, तर कर्मा चाहिँ एकदमै राम्रो लाग्यो।
होइन, अझ यो फिल्ममा चाहिँ भनौँ न अडियन्सको एक्साइटमेन्ट, अलिक थ्रिल, अनि त्यसपछि एकदमै लाउड खालको रियाक्सन चाहिँ पाएँ।
चैत 29।
उल्टोलाई उल्टो बनाउँछु, उल्टोलाई उल्टो, त्यसैले रामधाम।
रामधाम।
रामधाम, राम।
यस, रामलाई म राम जस्तो हरामलाई
हरामलाई हराम। सन्ध्याजी खिचिदिनु ल। तिमी खिच्ने?
कृष्णाजी, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ बिहानदेखि?
एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ।
हजुर।
एकदम थाकी पनि सक्यो, त्यही भएर अलि ऊ, तर I think first second हलहरूमा जाँदाखेरि चाहिँ एकदमै मजाको हुटिङ, अनि त्यसपछि अडियन्सले एकदमै मन पराउनु भयो।
हजुर, तपाईँलाई चाहिँ कसरी पब्लिकले रुचाइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
सन्ध्या म्याम होइन भनेर खोइ सन्ध्या म्याम होइन राम्रो लाग्यो भनेर।
हजुर, तपाईँको नि विगतका फिल्महरूभन्दा यो फिल्मको कस्तो किसिमको प्रतिक्रिया छ? रेस्पोन्स फरक रेस्पोन्स हुन्छ नि त हरेक फिल्ममा होइन, यसमा चाहिँ के फरक पाइराख्नु भएको छ?
हजुर, मैले युजली त अब अलिकति भनौँ न सोसियली रेलिभेन्ट फिल्मसहरू गरिरहेको थिएँ, सो एक्सन जनर त मेरो लागि पनि एकदमै डिफ्रेन्ट नै थियो। सो अडियन्सको रियाक्सन चाहिँ एकदमै फरक पाएँ कम्पेरिटिभली अरू फिल्महरूभन्दा होइन। अझ यो फिल्ममा चाहिँ भनौँ न अडियन्सको एक्साइटमेन्ट, अलिक थ्रिल, अनि त्यसपछि एकदमै लाउड खालको रियाक्सन चाहिँ पाएँ।
हजुर, हस्, thank you so much.
हस्, thank you.
एकदम राम्रो।
के कुरा मन पर्यो हजुरहरूलाई फिल्मको? अलि अगाडि
स्टोरी पनि राम्रो, अनि त्यसपछि एक्सन पनि राम्रो, इमोसनली एकदम त्यो मिक्स चाहिँ एकदम राम्रो भएको छ क्या।
सबै कुरा मिलेको छ। विपिनजीले फर्स्ट टाइम यस्तो काम गर्नुभएको छ एक्सनवाला होइन, कस्तो लाग्यो उहाँको काम?
एकदमै राम्रो छ उहाँको काम, अलरेडी नै राम्रो हो, यसमा झन् राम्रो भयो।
अब हामीले हिरोमा पनि देख्यौँ नि त उहाँलाई होइन, सधैँ हँसाउनुहुन्थ्यो होइन, सबै कुरा रुवाउने, सबै कुरा राम्रो छ। Thank you.
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो छ, स्टोरी टेलिङ एकदमै राम्रो छ। मैले भर्खरै पिताम्बर पनि हेरेको थिएँ, दुइटाको कम्पेरिजन गर्दा चाहिँ यो चाहिँ एकदमै कनेक्टिङ छ क्या, स्टोरीको जुन प्लटहरू बगिरहेको छ, अनि डाइरेक्सन वाइज पनि एकदम बबाल छ, अनि स्टोरीले सुरुदेखि नै कनेक्टिङ गर्दै गर्दै लैजान्छ क्या, एकदम राम्रो छ। यस्तो एकदमै ह्या who action over मनपर्छ भने चाहिँ पिताम्बर पनि हेर्नुहोस् होइन, सबै फिल्म हेर्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। तर मलाई पर्सनली होइन, डाइरेक्टरहरूलाई अन्यथा नजाओस्, तर कर्मा चाहिँ एकदमै राम्रो लाग्यो।
रेटिङ गर्नु पर्दाखेरि पिताम्बर र कर्मालाई?
रेटिङमै चाहिँ नजाउँ, अलि उ छ, तर दुइटैको कम्पेरिजनमा चाहिँ कर्मा मलाई मोर कनेक्टिङ भयो, इमोसनल कनेक्सनहरू चाहिँ स्टार्टिङदेखि नै एकदमै उ गर्दै गएको छ।
एक्सन अब यसमा विपिनको पनि छ र उतापट्टि प्रदीपजीको पनि छ होइन, कसको राम्रो लाग्यो हजुरलाई?
यस्तो हो नि त, अब हामी अडियन्स भएर हेर्दाखेरि चाहिँ विपिन सरले चाहिँ एकदमै त्यो पहिलादेखि चाहिँ नर्मली देखिरहेको हो नि त, यस्तो एक्सन मुभीमा देखाएको थिएनौँ, तर पनि एकदम उहाँको यो फर्स्ट टाइम भनौँ न एक्सनमा चाहिँ, तर पनि एकदम राम्रो भएको छ, काम चाहिँ एकदम राम्रो छ। Thank you.
हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
बवाल छ। एकचोटि सबैले आएर हलमा एकचोटि हेर्नै पर्ने फिल्म कर्मा।
के मन पर्यो दाइ?
एक्सन मन पर्यो दाइको, एक्टिङ, उहाँको एक्टिङ, सम्पूर्ण फिल्म नै राम्रो छ।
त्यो लास्टमा तपाईँको गीत पनि आउँछ होइन, त्यति बेला चाहिँ कस्तो भएको थियो फिल्ममा होइन? धेरै पछि मेबी गीत पहिला त थियो, आफै देखिनु भएको छ नि
यहाँभन्दा अगाडि पनि देखिया हो।
देखिनु भएको छ।
तर अब आफ्नो फिल्म आउँदा, आफ्नो गीत आउँदा जसलाई पनि राम्रो लागिहाल्छ नि। त्यो भएको हुनाले thank you कर्मा भन्छ सबैजना। कर्मा होल टिमलाई चाहिँ मेरो गीत चुज गरिदिनु भयो, मलाई चाहिँ यो फिल्ममा चाहिँ ल्याइदिनु भयो, त्यसको लागि सम्पूर्ण कर्म टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँको गीत आउँदा अहिले यहाँ दर्शकहरूको कस्तो थियो रेस्पोन्स, के के थियो?
अहिले चाहिँ हामी चाहिँ मिडियामा कपिराइट हान्छ भनेर म्युट गरेको थियो, अहिले त्यही भएर अगाडि चाहिँ सुन्यो भने राम्रो छ।
के त्यस्तो विपिन दाईको कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
विपिन दाईको भने नि मैले अरू फिल्म अब कमेडी हेरिरहेको हो, यसमा एक्सनमा चाहिँ दाईले एकदम मेहनत गर्नुभएको छ। अनि त्यो भएको हुनाले मैले दाईलाई चाहिँ फेरि नि बधाई दिएँ।
Thank you Durgesh.
होइन, विपिन दाईले पहिलोपटक एक्सनमा आउनुभएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ आफूलाई नि गरौँ गरौँ भन्ने कतिको फिल आयो, म पनि एक्सनमा आउँछु भन्ने कतिको?
अब सिचुएसन हेरेर हुन्छ, अहिले चाहिँ अब सोचिसकेको छैन, अब त्यो सब टाइम आयो भने गरौँ।
अनि यता उपासनाजीको कस्तो लाग्यो?
उपासनाजीको एकदम राम्रो, सिम्पल हुनुहुन्छ होइन, फिल्ममा पनि यहाँ पनि सिम्पल, त्यहाँ पनि सिम्पल। कामको त कुरै नगरौँ, अब पहिल्यैदेखि हेर्दै आएको उहाँको मुभीहरू, अनि उहाँको डेब्यू छ, डेब्यूमा पनि एकदम फर्स्टमा पनि एकदम राम्रो गर्नुभएको छ। अल the best भन्न चाहन्छु।
उपासनाजी जस्तो मैले अब अस्ति अस्ति प्रोग्राममा आउनु पाउनु भएको होला होइन, दुर्गेशजीसँग तपाईँले गीतमा काम पनि गर्नुभयो, कस्तो भयो अलिकति अनुभव सुन्नु?
एकदमै रमाइलो एक्सपिरियन्स भयो। हामीले त भनौँ न, जस हाम्रो डिरेक्टरले फर्स्टमा हामीलाई दुर्गेश दाईको सङ हुन्छ भन्ने बित्तिकै नै एक्साइटमेन्ट लेभल एकदमै हाई भइसकेको थियो र सुटिङ पनि हाम्रो एकदमै अगाडिदेखि डिसाइडेड थिएन, लास्ट मोमेन्ट लाइक एक दिन अगाडि बल्ल थाहा भएको थियो होला सुटको लागि भनेर। तर भनौँ न दुर्गेश सरको सङ भएर चाहिँ एकदम एक्साइटेड भएर मैले आउटफिट अनि मेकअप हेयर पनि सबै हुन्छ नि अगाडि नै त्यो रेडी गरेर आफूले नै, किनभने एकदमै काम गर्न मन थियो। सो त्यो मौका पनि हामीले पायो फिल्मको थ्रु। सो
हामी फर्स्ट भेट थियो, तर फर्स्ट भेट थिएन है, हामी कस्तो घुलमिल पहिल्यैदेखि काम गरे जस्तो भएर फिल गऱ्यो, सबैजनाले होइन मेहनत गरेर काम गर्यो, एकदम ओभरअल राम्रो छ।
दुर्गेश दाईको अहिलेसम्म तपाईँले जति गीतहरू सुन्नुभएको छ होइन, कस्तो लाग्छ उहाँको गीतहरू चाहिँ?
मलाई त एकदमै क्याची, एकदमै इन्ट्रेस्टिङ अनि एकदमै रमाइलो लाग्छ मलाई। ओभरअल हाम्रो अडियन्स मासहरूले चाहिँ एकदमै क्याप्टिभेट गर्न सक्ने सङ्ग्सहरू लाग्छ।
तपाईँलाई मनपर्ने गीत कुन छ दुर्गेश दाईको?
मलाई त अब सबै नेपाललाई मन परेको हेरेको हेरेँ मलाई एकदमै मनपर्छ।
कर्मा कर्मा
र कर्मा त अब भन्नै पर्दैन, कर्माको गीत सुन्नु भएको छैन भने सुन्न गइदिनु होला।
ट्रेनिङ नम्बर 6मा छ।
ओके विपिन दाई, तपाईँलाई चाहिँ दुर्गेशजी कस्तो लाग्छ,
दुर्गेश त मैले भनिहालेँ होइन, मैले मेरो एकदम नजिकको प्यारो आत्मीय भाइ हो होइन, एकदम जिग्री भाइ हो। एकदमै हामी पहिलेदेखि नै भेट्दाखेरि एकदमै न्यानो एउटा वार्मनेस फिल हुन्छ दुर्गेशसँग भेट्दा। हामी थोरै भेटे पनि एकदमै आत्मीय छ।
के मनपर्छ उहाँको विशेष गरी?
उसको त अब गीतहरू त हामीले मात्रै होइन, संसार नेपालले चाहिँ एप्रिसिएट गरेको अहिलेको सिङ्गर हो होइन। अहिले बच्चा बच्चादेखि बुढाबुढीदेखि भजनदेखि उसको गीतहरू आइरहेको छ होइन। अब अभियसली म त यति आत्मीय छु, मलाई त झन् मन नपर्ने कुरै भएन होइन। अझ फिल्ममा कर्मामा पनि यो पछिल्लो अहिले चाहिँ हामीसँग चाहिँ एउटा सँगै काम गर्न टिममा चाहिँ आएको छ। यसको लागि चाहिँ दुर्गेशलाई thank you, अस्ति पनि मैले भनिसकेको छु, अहिले पनि thank you र फेरि पनि thank you भन्छु। मलाई एकदम मनपर्छ।
दुर्गेश दाई, तपाईँ जस्तो भन्नु एकदम बिजी हुनुहुन्छ अहिले होइन, सेड्युल प्याक छ, यो बेलामा पनि तपाईँ फिल्म हेर्न आउनुभयो होइन, यो टाइम चाहिँ कसरी निकाल्नुभयो? आफ्नै गीत भएर चाहिँ आउनुभएको कि के हो?
यस्तो होइन, आफूले गरेको काममा चाहिँ लगाम लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनकि कर्म फिल्म मात्रै होइन नि त, त्यहाँ गीत हुन बित्तिकै म कर्मसँगै मिसिया हो कि, होल टिम हामी सबै एउटै हो कि। किनकि मान्छेले अब गीत बनाएर दिएर मात्रै हुँदैन कि, आफ्नो गीतले न्याय पाउनको लागि फिल्म पनि चल्नुपर्छ कि। त्यो भएको हुनाले ओभरअल अब तपाईँको चाहिँ फिल्म पनि बवाल छ होइन, अब मेरो गीत पनि अब राम्रो छ, त्यो भएको हुनाले हामी सबै कर्मको टिम हो कि। एउटा तपाईँको फिल्ममा खेल्नै पर्छ भन्ने लाग्दैन मलाई, एउटा गीत मात्र समावेश भयो भने हामीले त्यो फिल्मलाई हामी अल ओभर ल्याएर ह्यान्डल गरेर हिँड्न सक्छौँ। त्यो भएको हुनाले मेरो हो कर्म, मेरो पनि हो अलिकति केही अंश, त्यो भएको हुनाले आफ्नो फिल्म त हेर्न आउनु परिहाल्यो नि, त्यो भएर आएको।
कर्मा चाहिँ के रहेछ खासमा हेरिसक्नु भयो होइन, के रहेछ कर्मा चाहिँ?
कर्म तपाईँको त्यो फिल्मभित्र कर्म के भन्ने कुरा चाहिँ होइन, फरक फरक कर्म छ कि, आफ्नो आफ्नो क्यारेक्टरको आफ्नो आफ्नो कर्म छ। अनि त्यो भएको हुनाले विपिन दाईको आफ्नै कर्म छ होइन, एउटा आमापट्टिको उहाँपट्टिको उहाँको चाहिँ एउटा चाहिँ हुन्छ नि अब के भन्छ त्यसलाई, अब तपाईँको चाहिँ अन्यायमा परेकोलाई होइन उहाँले गर्नु उहाँको कर्म छ, उहाँको चाहिँ आफ्नै कर्म छ फेरि है, तपाईँको चाहिँ आफ्नो आफ्नो कर्म छ फिल्मभित्र, र कर्म वास्तवमा एकदम राम्रो छ।
जस्तो अब आज दिनभरि हिँड्नुभएको छ हलमा होइन, कस्तो पाइरहनु भएको छ अब यहाँ आइपुग्नु भयो?
त्यो टिपौँ है, टिपौँ हराउन।
एकदमै नै म चाहिँ अलिकति एकदमै टायर्ड थिएँ, अलिकति हेक्टिक भइरहेको थियो, तर बिहान अडियन्सहरूको रेस्पोन्स हेरेर चाहिँ एकदमै उत्साह जागेको छ अनि एकदमै राम्रो रेस्पोन्स पायो।
ओके, हजुर पनि कस्तो लाग्यो अब दुर्गेश दाइले आज फिल्म हेर्नुभयो होइन, तपाईँको तारिफ पनि गरिरहनु भएको छ उहाँले।
हजुर हजुर, thank you दाई होइन, दाईसँग यहाँ सबैजनासँग काम गर्दा चाहिँ म चाहिँ के बोल्नै सकिरहेको छैन, के भन्ने, सबैजनाबाट राम्रो रिभ्यू पाइरहेछ, दाईले त्यस्तो भनिदिनु भयो अनि सबैजनाले राम्रो राम्रो भनिरहनु भएको छ, सबैजनाको कामको तारिफ गरिरहनु भएको छ, मुभीको तारिफ गरिरहनु भएको छ, एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, यो गीत दाइ थोरै अब सबैजना मिलेर गाउँ न, लास्टमा पनि आउँछ होइन।
कर्म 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 कर्म
कर्म कर्म कर्म कर्म कर्म कर्म चैत 29।
दाइ राम्रो छ,
उल्टोलाई उल्टो बनाउँछु, उल्टोलाई उल्टो, त्यसैले रामधाम।
सुल्टो बनाउँछु उल्टोलाई उल्टो, त्यसैले रामधाम रामधाम।
रामधाम राम
यस रामलाई म राम जस्तो, हरामलाई हराम।
हरामलाई हराम।
मेरो यस्तै छ पारा भन्ने एकदम हिट छ दाइ होइन, त्यो लाइन
यो चाहिँ अब सबैको पारा आफ्नो आफ्नो हुन्छ अनि उहाँहरूलाई मन परेर बनाउनु भयो होला, त्यसको लागि सबैजनालाई thank you. अझ धेरै बनाइदिनुहोस्। कर्मा फिल्म हेर्नलाई चाहिँ हलमा आएर एकचोटि अझ हलमा पनि हेर्नु न, यस्तो बवाल देखिन्छ होइन।
त्यो लाइन दुई लाइन जान पाए अझ मजा आउँछ।
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा, मेरो पारा देखेर जल्छ दुनियाँ सारा। Thank you.
Okay, हस्, thank you so much.
हस्, thank you सबैजनालाई।